नमस्कार, म सपना श्रेष्ठ, घर भरतपुर 9 मिलनचोक र मैले चाहिँ काम गर्ने भनेको चाहिँ खोले सिमलमा श्री पृथ्वी मावि विद्यालय कालिका 7मा। कोरोनाको बेलामा चाहिँ त्यो बेलाको अनुभव भनेको चाहिँ एउटा कस्तो थियो भन्दाखेरि डरलाग्दो पनि थियो, किनभने त्यो बेलामा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। त्यो कति न्युजहरूमा सुनेको थियौँ होइन, अबको न्युजमा सुन्दाखेरि चाहिँ कति डरलाग्दो घटनाहरू सुनिरहेको थियौँ। त्यो बेलामा एउटा त्रास, आफूमा एउटा त्रास पनि थियो र अर्को भनेको च्यालेन्जिङ फेज पनि थियो, किनभने म एउटा स्कुलमा चाहिँ एज अ नर्स काम गरिरहेको थिएँ र त्यसपछि म नयाँ ठाउँमा गएर चाहिँ काम पनि गर्न थियो र त्यहाँको इन्भाइरोमेन्टहरू पनि बुझ्नलाई पनि टाइम लाग्ने थियो। र त्यस साथसाथै म कस्तो थियो भन्दाखेरि भर्खरै चाहिँ म नियुक्ति भएको थिएँ, त्यसपछि चाहिँ नियुक्ति भएको धेरै पनि भएको थिएन। त्यसपछि चाहिँ मेरो ड्रेसको प्रब्लम भएको थियो, आइडेन्टिटी कार्डहरू बनेको थिएन, बाटोमा आउन जानलाई पनि मलाई प्रब्लम भइरहेको थियो होइन। त्यो बेलामा चाहिँ फ्यामिली प्रेसर पनि थियो, कम्युनिटी प्रेसर पनि थियो होइन। त्यस साथसाथै अब म भर्खरै न्युली म्यारिड पनि थिएँ होइन। अनि त्यसपछि चाहिँ त्यो भएको कारणले गर्दा अब यताको घरको फ्यामिली पनि साथसाथै उताको फ्यामिलीबाट पनि प्रेसर, अर्को भनेको हस्बेन्डबाट पनि प्रेसर आइरहेको थियो होइन। त्यही पनि म अब काम गर्छु भनेर चाहिँ अगाडि बढिरहेको थिएँ। दिनदिनै उहाँहरूलाई चाहिँ मैले सम्झाउँथेँ होइन, त्यस्तो छैन, केही छैन, त्यो म सोसल डिस्टेन्स मेन्टेन गरेर काम गरिरहेको छु, मैले छोडेँ भने अरूले पनि छोड्छन् नि, म जस्ता कति धेरै पनि छन्, उनीहरूलाई त लागेको छैन भने मलाई पनि त्यो केही हुँदैन भनेर चाहिँ म अगाडि बढिरहेको थिएँ। डर त दिने अब कस्तो भएको थियो भने टर्चर बढी भइरहेको थियो होइन, अब छोडिदियो जब छोडिदियो जब छोडिदियो भनेर होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब जब छोडिदियो भन्दाखेरि चाहिँ अब दिनदिनै प्रेसर त आइहाल्छ होइन, गाह्रो हुन्थ्यो। अब म एज अ बुहारी पनि छोरी पनि होइन, अब त्यसपछि गाह्रो भइरहेको थियो होइन। त्यही पनि म अब त्यसलाई अब स्टेप म्यानेज गरेर हिँडिरहेको थिएँ कि त्यो कस्तो भएको थियो भन्दाखेरि फर्स्ट त म क्वारेन्टाइनमा काम गरेँ होइन। क्वारेन्टाइनमा काम गरेपछि चाहिँ वरिपरिका मान्छेहरूले चाहिँ होइन मसँग आउँदाखेरि पनि डराउँथे र अनि त्यसपछि म काम गर्दाखेरि चाहिँ म कोही पनि रिलेटिभको घर जान्थिनँ, म सिधै कामबाट घर आउँथेँ, घरबाट फेरि काममै जान्थेँ होइन। त्यस साथसाथै मलाई चाहिँ बिचमा काम गर्ने सिलसिलामै म आफै पनि सङ्क्रमित भएँ र त्यसपछि चाहिँ म घरमा आएँ होइन। अनि त्यसपछि मलाई चाहिँ खास पहिला सुरुमा चाहिँ एकदम विकनेस भएको जस्तो भयो। त्यसपछि सिम्टमहरू बिस्तारै देखिन थाल्यो अनि म चेकअपको लागि पनि गएँ। त्यसपछि डक्टरले चाहिँ एकचोटि PCR गर्नु भन्नुभयो अनि PCR गरेँ। त्यसको मैले 2 दिन हो कि एक हप्ता अगाडि PCR गर्दाखेरि नेगेटिभ आएको थियो। त्यसपछि चाहिँ मैले एक हप्तापछि चाहिँ मलाई बिस्तारै सिम्टमहरू देखेँ। त्यसपछि गर्दाखेरि चाहिँ कोरोना पोजिटिभ आयो। कोरोना पोजिटिभ आएपछि मेरो घरको वरिपरिका चाहिँ कोही पनि घरभित्र पनि आउनु भएन, बोल्दा नि बोल्नु भएन कि। त्यस साथसाथै मलाई मात्रै लागेन, मेरो घरको फ्यामिलीको अर्को मेम्बरलाई पनि लागेको थियो र मेरो भाउजू र हामी दुईजना सँगै एकै दिनमा कोरोना पोजिटिभ चाहिँ हाम्रो दुईजनालाई चाहिँ कोरोना पोजिटिभ देखियो र हामी सँगै दुईजना आइसोलेसनमा होम आइसोलेसनमै बस्यौँ। र त्यसपछि होम आइसोलेसन बस्दाखेरि बिस्तारै मलाई भन्दा भाउजूलाई चाहिँ कम सिम्टमहरू देख्यो भन्दाखेरि मलाई चाहिँ बढी मात्रामा सिम्टमहरू देख्यो, एकदम गाह्रो भइरहेको थियो। गाह्रो हुँदाखेरि चाहिँ मैले 2 दिनसम्म चाहिँ केही गर्न सकिनँ र घर बस्दा बस्दै पनि मैले क्वारेन्टाइनको चाहिँ कामहरू गरिरहेको थिएँ। त्यहाँबाट चाहिँ ओडा अध्यक्ष सरहरूले चाहिँ फोन गर्नुहुन्थ्यो, न के अरे क्लाइन्टहरू आएको छ भनेर अपडेट दिइराख्नुहुन्थ्यो र मैले त्यो अपडेटहरू चाहिँ माथि शाखामा गर्थेँ र त्यसरी नै मैले आफू अलिकति सजिलो काम गर्न के अरे आफूलाई अलिकति सजिलो भएपछि बिस्तारै घर बसी बसी पनि मैले चाहिँ काम गरेको थिएँ। सुरुमा त मलाई कस्तो फिल भएको थियो भने घरबाट एकदम प्रेसर आइरहेको थियो होइन। त्यो साथसाथै कम्युनिटीबाट पनि अब जान आउन अप डाउनको लागि पनि प्रब्लम भइरहेको थियो। त्यो बेलामा चाहिँ मलाई पनि कस्तो गाह्रो भइरहेको थियो, के गरौँ कसो गरौँ भइरहेको थिएन। तर मैले काम गर्ने ठाउँको सरहरूले चाहिँ मलाई एकदम मोटिभेट गर्नुहुन्थ्यो कि अहिले काम नछोड, गर, तिमीलाई सजिलो हुन्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यस साथसाथै गर्दा गर्दै हामी टिम पनि त्यहाँको हेल्थ टिमहरू पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो र त्यस साथसाथै हामीले चाहिँ काम गर्न पनि सजिलो भयो। त्यसपछि मैले धेरै नयाँ नयाँ मान्छेहरूलाई पनि त्यहाँको सरहरूलाई पनि चिन्न थालेँ। अनि त्यसपछि चाहिँ एकदम उहाँहरूले पनि मोटिभेट गर्न थाल्नुभयो। त्यसपछि मैले चाहिँ अब क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरू 10 दिन के अरे 10 दिनसम्म त अब क्वारेन्टाइनमा बस्नुहुन्थ्यो। त्यसपछि रिपोर्ट आउन 5 दिन लाग्थ्यो त्यो बेला होइन। अनि त्यसपछि उहाँहरू जाँदाखेरि चाहिँ फिडब्याक पनि दिनुहुन्थ्यो कि हजुरहरूले काम गर्नुभएको एकदम राम्रो छ, हामीलाई सहयोग गरिदिनु भयो होइन, त्यसको लागि धन्यवाद भनेर जानुहुन्थ्यो नि। त्यसपछि उहाँहरूले पनि हामीलाई त हजुरहरूलाई केही सहयोग गर्नु पऱ्यो भने हामी आउँछौँ भनेर भन्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो। पिपी लाउँदाखेरि चाहिँ अब सबै एकदम हामी 15 मिनट लाउँदाखेरि पनि एकदम स्वेटिङ हुन्थ्यो, गर्मी महिना थियो होइन। त्यो साथसाथै अनि 15 मिनटमा यति पसिना पसिना हुन्थ्यो, एकदम आत्तिन्थ्यौँ कि हामी। अनि त्यो पिपी लाउँदाखेरि हामीले चाहिँ चाँडै काम सक्नु पर्थ्यो कि आफूलाई गाह्रो हुन्थ्यो नि त। अनि त्यही भएर कोरोनाले चाहिँ के मेसेज दियो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ आफूले चाहिँ होइन अब लो चाहिँ फिल गर्नु हुँदैन भन्ने चाहिँ कुरा सिकेँ होइन। अर्को भनेको चाहिँ अब धेरै स्ट्रेस लिनुहुन्न भन्ने कुरा सिकेँ होइन। आफ्नो आत्मबल चाहिँ बढाउनु पर्छ, कसरी हुन्छ बढाउनु पर्यो होइन। आफूलाई चाहिँ केही कुराहरूमा चाहिँ इङ्गेज गराइराख्नु पर्यो भन्ने कुरा चाहिँ सिकेँ।
कस्तो लाग्छ भने अहिले चाहिँ कस्तो नर्मल भए जस्तो लाग्छ नि, तर अब बाहिर हेर्दाखेरि चाहिँ सबै नर्मल जस्तो छ होइन, तर कसलाई लागेको छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन नि त। ममा नि हुनसक्छ, फेरि म पनि फेरि इन्फेक्टेड हुनसक्छु होइन, अरू पनि हुन सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ अहिले पनि अब मास्कहरू लगाएर हिँड्नु, ह्यान्ड वासहरू गरिराख्नु भन्छु म त।